Bhaktapur. Hello guys, welcome back to my channel. It's DN Family र म हुँ तपाईँको आफ्नै मान्छे दीप। र अल अफ अ सडन चाहिँ अहिले रातिको 7 बजिसकेको छ र हामी चाहिँ फ्यामिली सबैजना चाहिँ भक्तपुर दरबार स्क्वायर घुम्ने जाने प्लान भयो। त्यही भएर हामी जाँदैछु। त्यही भएर अब यस्तो रमाइलो टाइममा चाहिँ अब यसो भ्लग गरिदिइहालौँ न भनेर यसो तपाईँहरूको लागि पनि अलिकति मनोरञ्जन त पनि हो र हाम्रो पनि मनोरञ्जनको लागि जाँदैछु भ्लग। र तपाईँहरूलाई भिडियोमा जोडिरहनुहोस्। आउनुहोस्, तपाईँलाई हाम्रो यात्रा देखाउँदैछु। साथीहरू, अब चाहिँ हामी लगभग सिद्ध पोखरी पुग्न आँटिसकेका छौँ होइन। अनि मौसम आज दिनभरि एकदम गर्मी थियो नि त काठमाडौँमा, अनि त्यही भएर अहिले त्यो अलिकति शीतल हावा आइरहेछ, आनन्द, आहा सर्र चिसो हावा आइरहेछ, कति रमाइलो भइरहेछ। अनि बाई the way मेरो मुखको अनुहारको जुङ्गाहरू नहेर्नु होला, किनभने हतारमा आएको रेडी हुन पाएको छैन म। मेरो पीडा राजेश हमाल अलिकति रेडी नभइकन बाहिर निस्क्यो। वेल गाइज, हामी भक्तपुर, हेर्नुहोस्, भक्तपुर दरबार स्क्वायरमा पुगिसकेका छौँ हामी। र यहाँनिर अहिले तपाईँले हेर्न सक्नुहुन्छ मेरो भान्जा बाबु।
हाई भन्दै, हाई हाई भन्दै।
जमा आऊ, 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 आऊ। यहाँ चाहिँ सुटिङहरू पनि भइरहेको रहेछ। हेर्नुहोस्, कुनै गीतको, नेवारी गीतको सुटिङ भइरहेछ यहाँ। चलपल छ, गिम्बल लिएर भिडियो, नेवारी गीतको भिडियो भइरहेको छ। कस्तो रमाइलो गीतको भिडियो भइरहेछ। हेर्नुहोस् न डान्सरहरू, आमामामामामा। ए ल, यहाँ अर्को हाइलाइट बुवा पनि हुँदो रहेछ। अहिले हामी हेर्दैछौँ, यो चाहिँ हेरिटेज एरिया भएर यहाँ गाडी साडी केही पनि छैन, तर यहाँ कहाँबाट छिरेछ होइन। अनि भुइँचालोले भत्काएको चिजहरू सबै यहाँ बनिसकेको छ। यो अस्तिसम्म यो बनाएको थिएन हामी धेरै अगाडि आउँदा चाहिँ यो होइन, लु त्यो पनि सबै बनिसकेको छ अहिले। कस्तो राम्रो देखिरहेको छ तपाईँको। भक्तपुर दरबार स्क्वायरमा तपाईँहरू पनि पक्कै यसो भ्रमण गरेर आउनुहोस्, रमाइलो छ यहाँको वातावरण। हेर छोरे भान्जा फेरि दौडेर दौडेर पुरै एकैछिनमा त है कहाँ पुगे पुगे, एकैचोटि एकैछिन गुन्टुङ टुङ टुङ टुङ। अब हामी जाँदैछु पाँच तलेतिर, पाँच तले। के छ? हजुर, अन्डा बाह्र, ल अन्डा बाह्र, अन्डा मासु बाह्र। जानु त पर्छ। झोल पनि छ है, ल छ अरे, ल ल खाइदिउँ। हामी हेर्नुहोस् यहाँनिर नेवारी कल्चरलाई चाहिँ हामी आलु बाह्र, अन्डा बाह्र, अन्डा मासु बाह्र, आलु झोलसँग कस्तो मिठो भइरहेछ। बाबा उसले मेरो छोरीले चाहिँ खाँदै खान केही पनि।
पेटै उडुक्क भइरहेछ।
यो हामीले खाएको ठाउँ पनि फेमस रहेछ नि त, सबैले राखेको रहेछ होइन। हामी चाहिँ छिरेर अहिले थाहा भयो, मेरो भाइले भन्नुहुन्थ्यो।
हो, राम्रो छ, लाभारहरू आइरहन्छ सुपको लागि।
रोटिला पुरीहरू सबै आउने रहेछ नि त यहाँ।
सक्यो, भाँडै सकिसक्यो।
हस् हस्, हस् हस्।
ल आउनु नि पछि नि है।
त्यसलाई के भन्छ र हाम्रो पसल नाम?
आमाको बाह्र।
आमाको बाह्र, त्यही त मलाई त थाहा थिएन, अहिले पो थाहा आइ।
नाम हो त्यो।
हँ?
ग्राहकले नै राखिदिएको नाम हो क्या।
त्यही त, आमाको थाहा थिएन, हामी त खाएपछि थाहा भयो अहिले। ल हस् त, धन्यवाद।
आउनुहोस् न पछि पनि है।
हस् हस्, एकदम ल। हेर्नुहोस् साथीहरू, हामी आइसक्यो अहिले पाँच तले मन्दिरको तल।
अनि जाने अन्जानमा चाहिँ हामी त फेमस ठाउँमा पो बाह्र खाइरहेको रहेछ। आमाको बाह्र भनेर फेमस रहेछ त्यो ठाउँ। घुम्न आएकोहरू यस्तो हुन्छ, घुम्न आएको मान्छेको अनुहारको ताल हेर्नुहोस् त। बाटा त
यही ठाउँमा आएर वाउ भनेको।
आमामा मेरो सुन्दरी हेर न। बाबु हाई गरिदियो। हाई मेरो हिरो। ल जाउँ हामी ब्याग किन्न जाउँ नानुको लागि, हामी छोरीको लागि। कहाँ गयो मेरो छोरी? मेरो छोरीको लागि ब्याग किन्न जानु छ। यो किन्ने हो, मन पर्यो, मम्मीलाई गिफ्ट दिने हो। हो पैसा छ? उसको मामुलाई गिफ्ट दिन लाग्यो कि टुई टुई आएर आफै हेर्दो रहेछ। यस्तो सानोमा पनि सपिङ गर्न आइसक्यो अरे त।
हेर है त्यहाँ
सानो 18 महिनाको बच्चाले सुस सुस गर्दै किन्न आइसक्यो त जुत्ता। मम्मी चाहिँलाई ठ्याक्क मम्मीले लाउने जस्तै छ हेर पनि हेर न, उसले मम्मी जस्तै लाउँछ। ल खानुहोस्। के भनेको भर्खरै लाउनुहोस् त। टाउको नलिने ल भन्नु त फेरि। जुम गऱ्यो भने त कस्तो देख्ने रहेछ, को को जस्तो देख्ने रहेछ। तपाईँ मेरै मम्मी हो र? बाबु कस्तो त्यो पर्पल आइसक्रिम मिठो छ? यहीँ गरिदियो, यहीँ गरिदियो। हामी घुम्ने खालको मान्छे नै होइन रहेछ क्या। एउटा भक्तपुरको एउटा क्याफेमा, के नामको क्याफे हो यो? जहाँ पोल्यान्ड भन्ने यहाँ बा भन्ने एउटा क्याफेमा फुडल्यान्डमा हामी आएर बसिरहेका छौँ। हामी बाह्र खाइहाल्यौँ एज युजल, तपाईँले देखिसक्नुभयो। छोरीले ब्याग लिनु भनेको यता ब्यागै राम्रो पाएन।
यहाँ त बर्बाद भइयो।
यो हाम्रो बाबुको स्प्यागुटी पनि आइसक्यो। यो स्प्यागुटी चाहिँ यो जहाँ गए पनि उसले अर्डर गर्ने रहेछ। आमा भइसकेपछिको कामहरू यही हो, ड्युटी। हाम्रो अर्डरहरू आइसकेको छ। हाम्रो नेपालको मोस्ट पपुलर डिस मोमो। पल्ला चाहिँ ऊ हेरौँ, यस्तो सिचुएसनमा पनि खाइरहेछ। वाइड एङ्गल गरी यस्तो खतम हुन्छ। म त तातो तातो भएर पोल्छ भनेर सबैले। मैले आज पनि एकदम थाकिसकेको छ, हामी एकदम थाक्यौँ साथीहरू। के भयो यो उमेरले नदिएको स्ट्यामिनाहरू कम भयो कि यसो अलिकति हिँड्ने बित्तिकै म त लथरङ्गै थाक्छु। र तपाईँहरूलाई म देखाउन सक्छु यहाँनिर हेर्नुहोस्, हाम्रो खानेकुराहरू पनि साफ भइसकेको छ। भान्जा बाबुले कम कि कम एक मजाले दिइसकेको छ र सबैजना अलिकति थाकिसकेको स्थिति छ। वेल परिवारहरू अब पठाउ गरेर चाहिँ ट्याक्सीबाट घर जाँदैछन्। बाबु बाई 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 बाबु, छिटो। कस्तो मान्छे रहेछ यार।
ल हामी चाहिँ हिँड्दै बाइकमा जान्छौँ। मलाई चाहिँ उकुस मुकुस भएर मलाई गाह्रो भएर चाहिँ यहाँ सर्ट खोलेर चाहिँ म हिँडिरहेको छु। धेरै खायो, आनन्दले यहाँनिर भुँडी फर्काएर हिँड्दैछु। अब हामी बुढाबुढी रोमान्टिक भएर हिँड्दैछु। बाबा चुप्पा चुप्पा बाबा।
फ्यामिली भ्लग हो।
औ फ्यामिली भ्लग हो। कस्तो थकाइ लाग्यो मलाई त, कहिले घर पुगेर डमरङ्ग पल्टेर फा फा सुत्नु भइसक्यो। दृश्य रमाइलो छ, साइडमा कुहिरेहरू हिँडिरहेका छन्। र फेरि हामी चाहिँ त्यहीँ घुमफिर्के भक्तपुर दरबार स्क्वायरमा पुगिसकेका छौँ दर्शकवृन्दहरू। र हामीलाई हेर्दाखेरि कसले भन्छ हामीलाई 15 वर्षको बच्चाको आमा र पिता भनेर?
पिता, माता पिता।
होइन, हामीलाई हेर्दा सबैले कपाल भन्न थाल्छन्, पेट बोकेको।
जिस्काउँछ।
जिस्काउँछ हामीलाई, कति कति ठाउँमा हामीलाई जिस्काउँछ।
कपाल भनेर
हामी यसरी अङ्कल मारेर हिँड्दाखेरि, हामीलाई यसरी अङ्कमाल गरेर हिँडेको देख्दाखेरि मान्छे ऊ गरिदिन्छ टिनेजहरूलाई जस्तो गरेर।
ओ भनिदिन्छ हामीलाई, ओ के हो भनिदिन्छ।
तर हामी टिनेज छैनौँ,
उमेर 55, दिल बचपन।
हामी त बुढाबुढी भइसक्यो। लगभग हामी बिहे गरेको पनि 20-25 वर्ष भइसक्यो दर्शकवृन्दहरू।
कहाँ हुनु?
अलिकति थप्दै गयो बाबा, के भएर यसो 8-10 वर्ष थप्दिँदा छोरी नै 15 वर्षकै भइसक्यो। बाल विवाह गरेको चाहिँ होइन है दर्शकवृन्दहरू, बाल विवाह चाहिँ होइन नि फेरि। सबैले हामी यङ यङ हुँदा चाहिँ त्यही भन्दै। ल अब यो गेटबाट पनि हामी निस्किँदैछौँ साथीहरू। रमाइलो भयो, बुढाबुढी रोमान्टिक वाकमा हिँड्दैछौँ। हेर्नुहोस्, आहा, एउटै कदम चाल मिलाउँदै, आह, यो हो नि त माया पिरतीको खेल। र भेहिकल नो इन्ट्री भनेको भएर हाम्रो बाइक चाहिँ ऊ पारी गाउँमा छ। ओह केटाहरू हेर्न त यत्तिकै आवेशमा आउने क्या केटाहरू हेर्न नि त, पुटुङ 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 भन्दै आजको यो भिडियो भ्लग यहीँ इन्ड गर्न जाँदैछु। सुझाव सल्लाह दिनुहोला, लाइक कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला भन्न म विनम्र अनुरोध गर्दछु। भन्दै बाइक पनि हामी भेटिसकेका छौँ। र यति भन्दै बेबीले केही भनिदिउ नि त।
आजको लागि यति नै, फेरि भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलको लागि stay safe, stay happy and healthy. Good night all of you guys.
Guys, what's up people out there? यहाँ मलाई धेरै गर्मी भयो भएर चाहिँ मैले गन्जी र हेलमेट खोलेर बिस्तारै यसो हावा खाँदै चलाइदिएको। माइन्ड नगर्नुहोस् होला, मैले नियम पालना गरेन भनेर कृपया। ए हेलमेट झन्डै झरेको। कस्तो चिसो आनन्दको हावा, यही खोजेको मैले। मेरो आज घुम्नुको मेन मोटिभ यही थियो। मैले त एकदम इन्जोय गरिरहेको छु है। मेरो एउटा खुट्टा यसो फुन्टुङ फुन्टुङ पनि हल्लिरहेछ, बच्चाहरूले हल्लाउँछ नि त्यसरी।